गर्छन्, कतिले केही गर्छ, कतिले केही गर्छ, ठिक छ। अब हामीले चाहिँ के गर्नुपर्छ, त्यो 1 इन्ची बराबर 8 फिटलाई चाहिँ के गर्ने, चेन्ज गर्ने 1:96। उहाँले हेर्ने हुन्न, अलि यता आउनु त, उहाँले अलिक डल्लो भयो यार,
अब निस्केर
यो नयाँ हो।
पुरानो हो नि सब।
हँ?
ल अब हेर्ने, यसलाई के गर्ने हामी 1 इन्च बराबर 96, सरी 1 इन्ची बराबर 8 फिटमा 1:96को फर्ममा राख्ने।
पुरानो हो।
केमा राख्ने?
1:96।
1:96को फर्ममा राख्ने। त्यसैलाई चाहिँ 1 इन्ची बराबर 8 फिट भन्ने हो। तर लेख्ने बेलामा चाहिँ के भन्ने हो, 1 इन्ची बराबर 8 फिटै लेख्ने हो, ठिक छ।
8 फिट 12 फिट 96।
अब तपाईँहरूलाई म यहाँ देखाउँछु, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो 1 इन्ची बराबर 8 फिट छ स्केल, हो कि होइन? यो स्केलमा चाहिँ तपाईँको गभर्मेन्टको सिट राख्नुपर्छ, सबै ड्रोइङ चाहिँ राख्नुपर्छ, ठिक छ। मैले के गरेँ, एउटा चाहिँ यो टाइटल बार राखेँ है।
कपी गरेर
टाइटल बार यही कपी गर्ने तल
हजुर, ल यहाँ हेर्ने, यो बनाउन त आउँछ होला कि के गर्ने, बनाइदिने यो पनि।
बनाउनु।
त्यो पनि कपी पेस्ट गर्ने नि सर।
यो यस्तो हुन्छ, यो सबै डिटेल सेम हुन्छ हरेक प्रोजेक्टको, र यसको पनि तल कसै कुनै नगरपालिकाको तल हुन्छ, कुनैको यतातिर हुन्छ है, बाँकी सब सेम हुन्छ।
प्रायः फेरि यस्तो हुन्छ, आर्किटेक्चरल चाहिँ यस्तो माथि हुन्छ, स्ट्रक्चरल चाहिँ तल लेखेर हुन्छ।
होइन, त्यो त्यस्तो हुँदैन हो। आर्किटेक्चर मात्र गर्नुभयो भने त यसरी हुन्छ, यदि त्यसमा तपाईँको आर्किटेक्चर र स्ट्रक्चरल दुइटै छ भने हामीले यतातिर राख्नुपर्छ है।
अनि सर ओपनिङ सेड्युल प्रत्येक टाइटल बारमा राख्ने पर्दैन, एउटामा राखे पुग्छ।
नै त्यो जरुरी छैन, जरुरी छैन। एउटामा राखे पुग्छ। यो सेड्युल अफ ओपनिङ एउटामा राखे नि पुग्छ।
सर, यो चाहिँ त्यो ग्राउन्ड फ्लोरमा राख्छ नि सर?
के चाहिँ
ग्राउन्ड फ्लोर प्लानमा राख्नु।
ग्राउन्ड फ्लोर प्लानमा क्या।
Floor plan? Floor प्लानमा, आर्किटेक्चरल प्लानमा यो मेन राख्ने हो, स्ट्रक्चरमा राख्नु पर्दैन हामीले, ठिक छ।
सेड्युल।
अब तपाईँको सेड्युल मैले लेखाएको थिएँ नि, साइजहरू लेख्नु भएको डोरहरूको सबै यहाँनिर चेन्ज गरिदिनु होला।
पछि हाल्यो यार यसले।
यहाँनिर साइन चाहियो, सुन्नुदेखि हेर्नुहोस्, तपाईँको रेसिडेन्सियल बिल्डिङ छ भने रेसिडेन्सियल बिल्डिङ लेख्ने होइन, यदि तपाईँले कमर्सियल छ भने यसरी डबल क्लिक गर्नुहुन्छ भने यहाँनिर लेखिदिनु कमर्सियल बिल्डिङ
गाह्रो भयो क्या, के भयो?
गाह्रो भयो।
भनेर, ठिक छ।
सर।
यसलाई के गर्ने, कमर्सियल बिल्डिङ लेख्ने, ठिक छ। अब हेर्नुहोस्, अनरको नाम के छ, अनरको नाम लेख्ने हो, एड्रेस कहाँनिर हो तपाईँको घर त्यहाँनिर लेख्ने हो, ठिक छ। त्यसपछि तपाईँले अनरको सिग्नेचर पनि चाहियो हामीलाई यहाँनिर। र यो सेड्युल अफ ओपनिङ, यो तपाईँले जति पनि
सबैको छुट्टै छुट्टै हुन्छ नि सर, होइन सर?
कहाँ छ एनएआरबी?
मार्ग नगर।
ए त्यो रोड नम्बर हो के, रोड मार्ग हो, कुन शिवनगर मार्ग हो कि रामनगर हो कि कुन हो?
जस्तो यो नाम भनेको छ नि, यसमाथि एमआरएस अथवा एमएस लेखेर जस्तो यो प्रोजेक्ट फालिदिने, नाम
अनर,
लेख्नु पऱ्यो, अब एड्रेस लेख्नु
लेख्ने, अनि यसमा चाहिँ ठेगाना
वार्ड
पऱ्यो,
एड्रेस पनि
नम्बर, मार्ग।
वार्ड नम्बर र रोड तोड छ के भने पुरै डिटेलिङ लेखिदिने, एड्रेसको एड्रेस लेखिदिने छ।
सर
अनि यो यसको साइज चाहिँ मैले लेखाइदिएको छु तपाईँहरूलाई, तपाईँहरूले कुन कहाँनिर राख्नु भएको रहेछ।
सर सबैको छुट्टै छुट्टै, बिमको छुट्टै, अनि त्यो सबै छुट्टै बनाउनु पर्छ।
के मतलब ल्याउट?
मतलब त्यो होइन, यो सेड्युल बनाएको छ नि, डायमिटरहरू लेख्ने।
बिमको कहाँ सेड्युल हुन्छ?
नै, बिमको कहाँ सेड्युलिङ हुन्छ? यो त तपाईँको डोर र विन्डोको मात्र हुने हो नि,
मिनिमम लेख्नु पर्यो, विन्डो माथि राख्नु।
होइन सर, त्यो डायमिटरहरू हुन्छ नि यहाँ,
त्यो किन लेख्नु पर्यो? त्यो त बिम बनाउँदाखेरि त्यहाँनिर नोटेसन दिनु पर्यो, यो 8 एमएमको हो भनेर।
त्यसमै दिने। ए।
ल अब हेर्ने, प्रपोज अफ बिल्डिङ, कुन बिल्डिङ हो, रेसिडेन्सियल बिल्डिङ हो, कमर्सियल बिल्डिङ हो, त्यो लेख्ने हो। अब टाइप्स अफ बिल्डिङ हेर्नुहोस्, जम्मा चारवटा टाइप हुन्छ, कुन कुन हुन्छ? Class A, class B, class C, class D है। अब क्लास ए भनेको के हो? यदि तपाईँले आफ्नो घर बनाउनु भएको छ फोर आफ्नो पर्पसको लागि, स्वयं पर्पसको लागि, no use of any other purpose होइन, हामीले त्यो कुनै पर्पसैको लागि युज गर्दैनौँ, म बस्नको लागि मात्र बनाएको छु भने टाइप क्लास ए हुने भयो। क्लास बीमा आफू पनि बस्ने र रेन्टमा पनि लगाउने, त्यस्तो घर बनाइराख्नु भएको छ भने क्लास बीमा जानु पर्यो। क्लास सी भनेको आफू पनि बस्ने, भाडामा पनि लगाउने, पसल पनि खोल्ने, तिनटैमा सटर, त्यो सटर पसल खोल्ने भनेको सटर प्रोसेस पनि भयो, आफू बस्ने, भाडामा लगाउने, सटर प्रोसेस पनि जाने, त्यो क्लास सी टाइपमा भयो।
सटर पनि हुने भयो नि त्यसमा सटर निस्किने भयो।
क्लास डीमा के हुन्छ भनेपछि आफू नबसी पुरै भाडामा दिने, रेन्टल पर्पसमा पुरै युज गर्ने,
रेसिडेन्टियल बिल्डिङमै एउटा सटर निकाले हुन्छ नि, त्यो चाहिँ क्लास सीमा पऱ्यो
क्लास सीमा पऱ्यो त्यो है। त्यो अनुसार प्राइस पनि अलिक फरक पर्छ कि स्क्वायर फिटमा अलिक चेन्ज हुन जान्छ, पास गर्न पर्ने राजस्व तिर्ने बेलामा।
राजस्व तिर्ने हो।
अब हेर्नु, नम्बर अफ स्टोरी, 3 स्टोरी छ भने 3 स्टोरी राख्ने, 4 स्टोरी छ भने 4 स्टोरी राख्ने, ठिक छ। 3 तला छ भने 3 तला, 3.5 तला, 5.5 तला राख्ने, जे छ त्यो राख्ने हो। प्लिन्थ एरिया, तपाईँलाई मैले एरिया काउन्ट गर्न सिकाएको छु, एरिया कसरी नाप्ने भनेर। अब तपाईँले प्लिन्थ एरिया जति पनि छ तपाईँको ग्राउन्ड फ्लोरको एरिया, त्यो एरिया पिलर टु पिलर सबै एरिया नाप्ने, जति छ यहाँ लेख्ने। ग्राउन्ड फ्लोरको कति एरियामा स्ल्याब बनाउनु भएको छ यहाँ लेख्ने, बराबर छ भने बराबर लेख्ने।
त्यो स्ल्याब पुरै आउट टु आउट लेख्न पऱ्यो होइन?
Pillar to pillar,
Floor area, floor area भनेर हो कि
Ground floor area
floor to floor, pillar to pillar.
Cantilever projection त हो नि।
Cantilever आउँदैन, पिलर टु पिलर मात्र लिने हो।
त्यसो त त्यो प्लिन्थ एरिया नै त आउने हो।
त्यो त प्लिन्थ एरिया लिनु पर्यो, होइन यो प्लिन्थ एरियाको त पिलर टु पिलर लिनु पर्यो।
सेममै त सर, सेममै छ
पिलरको चाहिँ सेन्टर टु सेन्टर कि आउटर आउटर?
जस्तो ग्राउन्ड फ्लोर एरिया भने कि जस्तो जुन क्यान्टिलिभर प्रोजेक्सन आएको हुन्छ नि
कसको?
बक्स न बहस गर्न
त्यसमा त्यसमा
होइन, लिनु पर्दैन, लिनु पर्दैन, जेको लिनुहोस् पिलर टु पिलर डिस्टेन्स लिनुपर्छ, क्यान्टिलिभर काउन्ट हुँदैन। 3 फिट चाहिँ फ्री हुन्छ हाम्रो, त्यो बुझ्नु न एउटा के भन्नु त्यसलाई, buy one get one free जस्तो हुन्छ क्या।
extra buy one get one पैसा लाग्छ तर सर, तर
3 फिटको त्यसलाई तिर्नु पर्दैन पैसा एक रुपियाँ पनि। पिलर टु पिलरको डिस्टेन्स मात्र लिने।
कस्तो छ प्लिन्थ एरियामा चाहिँ पनि पिलर टु पिलर ग्राउन्डमा पिलर भनेको सेन्टर होइन
फर्स्ट फ्लोरमा पनि पिलर टु
आउटरबाट
आउट हो।
होइन, आउट, सेन्टर टु सेन्टर पुरै आउट लिनु पऱ्यो। यो होइन, जहिले पनि हाम्रो यस्तो हुन्छ कि जहिले पनि यो क्यालकुलेसन गर्दाखेरि एरिया यो स्प्यान भित्र टु भित्र स्प्यान हुन्छ कि, याद गर्नु।
यसमा बनाउँछ नि।
जहिले पनि यहाँबाट नाप्नुहुन्छ भित्र टु भित्र नै स्प्यान भनेपछि यो तपाईँको यो एरिया आउने भयो क्या।
एरिया भित्रभित्र
यसलाई बाहिर गरेको म्याटर गर्दैन हामीलाई,
अनि सर फ्लोर एरिया लग्ने जस्तो फर्स्ट फ्लोर लग्ने बेला त क्यान्टिलिभर प्रोजेक्सन सहित आउट टु आउट जस्तो जोडेर लग्छन् धेरै जस्तो
कहाँ लग्दैन नि त त्यस्तो। खोइ यहाँ गरेको छ हेर्नु त यो। अनि यहाँ पनि त बढाएको छ, बढाएको छ कि बढाएको छैन? 3 फिट त बढाएको थियो, फरक भएको त फरक हुन्थ्यो नि होइन, किन छैन?
छ
यो त पास भएको ड्रइङ हो। अनि सेकेन्ड फ्लोरमा हेर्नुहोस्, जति बनाउनु भएको छ त्यतिकै मात्र राख्नुहोस्। 780 मात्र बनाएको छ नि, 780 मात्र, जति तपाईँको एरिया छ त्यति मात्र काउन्ट गर्ने। जतिमा तपाईँको पिलर टु पिलर फेरि यस्तो हुन्छ क्या, फेरि हेर्नुहोस् एउटा कुरा भन्ने, जस्तै अब एउटा कुरा म भन्दैछु है, जस्तै यो पिलरहरू छ नि, अब पिलरमा तपाईँले आधी घर बनाउनु भएको छ मात्र, र आधी घरमै तपाईँले 3 फिट अगाडि बढाउनु भएको छ भने हो त्यो टाइममा तपाईँको 3 फिट काउन्ट हुन्छ।
आउटरबाट लिने होइन पिलरको।
माथिको।
हो, माथिको 3 फिट काउन्ट हुन्छ। यदि तपाईँको पिलर पुरै आउटर छ र आउटर पार्टतिर एक्सटेन्ड गर्नु भएको छ भने त्यो चाहिँ काउन्ट हुँदैन। फेरि तपाईँको जहिले पनि पिलर टु पिलर भित्रको स्प्यान लिनुपर्छ। यदि भित्र मात्र तपाईँले 3 फिट एक्स्ट्रा गर्नुभएको रहेछ भने त्यो फेरि काउन्ट हुन्छ। त्यो कुरा ध्यान दिनु। फेरि
सेकेन्ड फ्लोरमा त ओपन टेरेस दिएको छ।
टोटल फ्लोर एरिया सबैलाई जोड दिने, टोटल लेखिदिने, ठिक छ। अब प्लोट नम्बर लेख्ने, किता नम्बर थाहा छ तपाईँहरूलाई, ट्रेस म्यापबाटै हुन्छ। ल्यान्ड एरिया यो चेन्ज गरिदिनुपर्छ तपाईँले। मैले स्क्वायर फिटमा निकालेको थिएँ नि त्यहाँनिर, अब तपाईँले स्क्वायर मिटरमा पनि चेन्ज गर्न पाइन्छ र त्यसलाई चाहिँ रोप्ने पैसा दाम पनि चेन्ज गर्न पाइन्छ। सरले सुरुमै सायद लेखाइदिनु भयो होला तपाईँहरूले युनिट कन्भर्जनमा है।
अँ
ल, अब बिल्डिङ कभरेज एरिया यो 55% के हो? मैले के भनेको थिएँ तपाईँलाई 70 र 30% भनेको थिएँ, हो कि होइन? 70%मा घर बनाउने, 30% जग्गा छोड्ने। 71% भयो भने पास हुँदैन, तर 50% आयो भने पास हुन्छ, त्यही कुरा हो।
पास हुन्छ।
यो चाहिँ कसरी त्यो
ठिक छ, म भनिदिन्छु नि। टोटल एरिया कति छ तपाईँको? मानौ 1400 स्क्वायर फिट आएको थियो हाम्रो, होइन, आयो।
अँ
तर तपाईँले घर कतिमा बनाउनु भयो? 900 कि 1000 स्क्वायर फिटमा घर बनाउनु भयो।
900 अँ
सो तपाईँले 1400 स्क्वायर फिट जुन छ तपाईँको 100% हुने भयो। त्यसमा तपाईँले माइनस गर्नु, यो 700 जति आयो त्यसको पर्सेन्टेज निकाल्ने, 700 हजार, त्यसको 775 पर्सेन्टेज कति आयो त्यो पर्सेन्टेज लेख्नु।
जस्तो त्यो हामीले 3 फिट छोडेको छ नि क्यान्टिलिभर प्रोजेक्सन छोड्नको लागि सेट ब्याक, त्यो सेट ब्याक पनि जोडिने भयो यसमा कभरेजमा। यो
कभरेज भनेको पिलर टु pillar मात्र आउने भयो, पिलर टु पिलर मात्र आउनु भयो।
Total
यो एक्सटेन्ड भएको केही आउँदैन, काउन्टै आउँदैन, म भन्दैछु त।
pillar to pillar
फेरि पेन्ट हाउसमा पनि तपाईँले 25%भन्दा बढी गर्नुभयो भने त्यो काउन्ट आउँछ, होइन? 25% भित्रै गर्नुभयो भने त्यो फेरि काउन्ट आउँदैन, फेरि याद गर्नु होला। टप फ्लोरको लागि
पिल्लरको सर यस्तो जब सेन्टरबाट हो कि सर उता यता कुनाबाट?
होइन, पिलर आउट टु आउट हो।
ए out out.
Plinth area.
Plinth area भनेको आउट टु आउट हुन्छ नि त।
अब यो फारको बारेमा
फार के हो? फार बुझौँ है।
यो चाहिँ
फार भनेको फ्लोर एरिया रेसियो, ठिक छ। फार दुईटालाई छुट्याएको हुन्छ, एउटा रेसिडेन्सियल बिल्डिङको फार हो, एउटा कमर्सियल बिल्डिङको फार हो। के हो फार भनेको? फ्लोर एरिया रेसियो, ठिक छ।
ratio
अब हेर्नुहोस्, रेसिडेन्सियल बिल्डिङको लागि फ्लोर एरिया म्याक्सिमम 2.5 हो, कमर्सियल बिल्डिङको लागि फ्लोर एरिया म्याक्सिमम 3.5 हो। यसको मतलब के हो भनेपछि हाम्रो भूकम्प पछिको जुन केस छ त्यो अहिले एनबिसीको अनुसार जुन मिनिमम क्राइटेरिया तपाईँले 2.5 3.5 तलासम्म जुन जानुहुन्छ त्यसको फार तपाईँको रेसिडेन्सियल बिल्डिङको लागि 2.5 भन्दा के हुनु पर्यो? कम हुनु पर्यो। कसरी अब फार निकाल्ने? 2.5 चाहिँ कसरी निकाल्ने भन्नुहोस्?
Total floor area by plinth area
Total floor area plus
divide by plinth area.
sir किन हाँस्यो?
हजुर सर, कहाँ हाँसे? यो हल्लाइदिनु लाग्छ यस्तो यस्तो।
ए हो, हाँस्यो जस्तो लाग्यो।
Message हेरेँ क्या।
यो अङ्ग्रेज थापा चाहिँ किन मेसेज गरेको फेरि? काम गरिरहेछ केटा अहिले,
कहाँ सर?
यहीँबाट गयो हो क्या अङ्ग्रेज थापा।
हामी कहिले जाने सर?
जाने
मेरो सघाउनु न पहिला।
डिबेट नगर्नु होला, सघाउनु खालि। ल तपाईँहरू धेरै अलि, तपाईँहरूको ग्रुप धेरै अलि त्यो हँसी मजाक यताउति गर्छ है, त्यो
म ग्रुप च्याम्पियन
हावा हावा भन्नु।
कुराहरूमा हावा कुराहरू धेरै गर्छ कि, हावा कुराहरू गर्नु बन्द गर्नु होला,
म सर।
के हेरेको है
पछि हजुर।
के
तिमी?
यो फ्लोर कभरेज बुझ्नु भएन? कभरेज भनेको ल्याउनु त, म पेन ल्याउनु त, पेन ल्याउनु म बुझाइदिन्छु। पेन र कपी ल्याउनु त।
छ नि, दिउ न।
उता चाहिँ मेरो हात त पुग्दैन, कानुन होइन।
छ नि यहाँ।
म
यहाँनिर sir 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 sir.
हेर्नु त कति आएको कि यस्तो हुनु पऱ्यो नि त है। ल यो तपाईँको स्क्वायर कति आएको थियो?
14।
1400 स्क्वायर फिट आएको थियो मानौ। अलि भएन है। के भेलो? रुक न त, 5 मिनटमा कल गरेको छु, देख अनि बिजी छ मेरो। ल 1400 स्क्वायर फिट भयो। यो तपाईँको कति हुने भयो? 100% हुने भयो, ठिक छ। तर तपाईँले घर कतिमा बनाउनु भयो? यतिमा घर बनाउनु भयो। यो तपाईँको 700 स्क्वायर फिट मानौ भयो, हो कि होइन? सो मैले के गरेँ अब 1400 100% हुने भयो नि त। अब मैले के गरेँ 700को निकालेँ, तपाईँको पर्सेन्टेजमा निकाल्नुपर्छ, हो कि होइन? यसको एरियाको निकाल्नु त कति आउँछ?
50%। 50%।
50% आयो, आयो कि होइन? सो यो एरिया तपाईँको कति हुने भयो? 50%। So building coverage area 50%। बुझ्नुभयो?
Building coverage area.
70%भन्दा कम पऱ्यो आउन त।
यो 70%सम्म घर बनाउन पाउनु भयो नि त तपाईँले। यो 71 हुनु भएन, 70.5 हुनु भएन, 70.1 हुनु भएन, तर
70।
78 हुनु पर्यो, 78 हुनु पर्यो।
40% हुनु भयो। 70भन्दा मुनि जति झर्दा हुन्छ, तपाईँले एउटै रुम बसाएर बस्नु घर बनाएर हुन्छ, सरकारलाई स्वीकार छ, तर सरकारलाई यो 70%मा 71% जान स्वीकार छैन फेरि, त्यो कुरा याद गर्नु होला। ल अर्को फ्लोर एरिया रेसियो छ, ठिक छ। के हो? 1.49 छ नि त। यसको मतलब के हुने भयो भनेपछि अब हामीले चाहिँ टोटल फ्लोर एरिया काउन्ट गऱ्यौँ यति होइन, यो plinth area, total plinth area कहाँ छ?
त्यतै छ, त्यहीँ लेखेको थियो माथि।
यसको यहाँ छ नि, यो जग्गा हो नि त तपाईँको, यो पुरै जग्गा हो, ठिक छ। सो म यही नापेर नै तपाईँहरूलाई देखाइदिन्छु। ए इन्टर है,
इन्टर।
यो पोइन्ट, यो पोइन्ट, सरी मैले भित्रभित्र लेखेको छु। ए यो हो नि त जग्गा तपाईँको, टोटल जग्गा लिने यो भयो।
उता
5 फिट कता हो? यो होइन, यो हो, यो राइट क्लिक गरेर इन्टर गरेँ मैले।
उता छ।
यहाँनिर 1474.15 आयो, आयो कि आएन? 1474.15, 1474.15 स्क्वायर फिट आयो कि आएन यति? अब यो तपाईँको टोटल भयो, ठिक छ। अब टोटल फ्लोर एरिया निकाल्नुहोस् यसको, सबै निकाल्नु भएन? तपाईँले टोटल फ्लोर काउन्ट गर्नुभएको थिएन है, म यहीँबाट यसकै लेखेर आउँछु।
यसको यहाँ लेख्यो होला कि यहाँ तल लेखेको छ, यसको तल लेखेको।
ल 1133 हो नि त यो, ठिक छ। म यसको नाप दिन्छु ल तपाईँहरूलाई। ल अब के गर्ने तपाईँले, जस्तै मानौ यो मैले 1474.15 आयो नि, 1474.15मा मैले के गरेँ कि यो तपाईँको फ्लोर एरियाको एरिया कति छ, जस्तै मानौ तपाईँको ग्राउन्ड फ्लोर कुन हो, फर्स्ट फ्लोर यो भयो नि।
तल
सो मैले के गरेँ AREA area search गरेँ र यो यसको एरिया म निकाल्छु। अब 1 2 3 4 इन्टर गरेँ, कति आयो? 758 आयो, आयो कि आएन?
.93।
758 आयो। ल 758 कतिवटा, कति तल्ला छ?
दुई तल।
दुई।
एउटा यो भयो एक, यो दुई तल्ला भयो, भयो कि भएन? त्यो 758 भयो। त्यसपछि अझै कुन छ? पेन्ट हाउस पनि छ नि त।
सेकेन्ड फ्लोर पनि त
पेन्ट हाउसको कति लिने, 200 कि 300 अज्युम गरौँ न अहिले, होइन? सो 758 दुई तल्ला छ, दुई गर्ने प्लस पेन्ट हाउस गर्ने 200 स्क्वायर फिट कति हुन्छ? 7 दुना 14 मल्टिप्लाई गरौँ न, 58 दुना 116 होइन? 1400 र 1600 कति हुन्छ?
1516,
1500।
कति हुन्छ भन्नु न?
1516, 1816 हुन्छ।
200 पेन्ट हाउसको जोड्नु न,
1816।
1716 भयो नि। अब टोटल स्क्वायर फिट कति आएको थियो? यो 1474 थियो नि, 1474.15मा तपाईँले 17.16ले डिभाइड गर्नु, कति आउँछ?
कस्तो छ?
1474 टोटल थियो नि प्लिन्थ एरिया तपाईँको, र फ्लोर एरिया काउन्ट गर्नुभयो तपाईँको सबै रेसियो कति आयो? 1400 1716 आयो नि। अब यो टोटलमा यो डिभाइड गरिदिनुहोस्।
0.1 आउने भयो त।
1474।
दौरा चाहिँ यहाँ 17 चाहिँ यहाँ।
1700 हो यो, 1474 हो, यो 1474 हो क्या।
उल्टा भयो कि?
डिभाइड बाई 1716 होइन?
1716।
0.
ए सरी, 1716 डिभाइडेड बाई 1474 गर्नु पऱ्यो कि उल्टा गरेर यसमा 1716 डिभाइडेड बाई 1474 गर्नु पऱ्यो।
ए
1716 divide by
1474 गर्नुहोस्, वान पोइन्ट कति आउँछ भन्नुहोस्?
1.16।
1.16। अब तपाईँको यहाँनिर कति आउने भयो? आयो भयो।
मेरो कता राख्नु ए त्यहाँ
ल ल, अब तपाईँले कता गयो यो? यहाँ 1.49 थियो नि, अब तपाईँहरूको कति आयो? 1.16 आयो यहाँनिर, बुझ्नुभयो?
1400 कुन हो सर?
1474 भनेको तपाईँले जुन नाप्नुभयो टोटल जग्गा, आफ्नो
Total land area.
total जग्गालाई
टोटल जग्गा र आफ्नो घर बनाएको जुन pillar to pillar floor area छ नि, जस्तै मेरो
टोटल जग्गा हो,
त्यसको।
एक तल्लाको फ्लोर नाप्ने, अर्को तल्लाको नाप्ने, पेन्ट हाउस जुन पेन्ट हाउस हाम्रो हुन्छ नि सिँढी छोप्ने, तिनटैको नाप्ने र जोड्ने कति स्क्वायर फिट आयो जोड्ने, त्यति डिभाइडेड बाई तपाईँको होल जग्गाको एरिया, होल जग्गाको एरिया सेटब्याक सहित हो, त्यसलाई डिभाइड गर्ने।
होल जग्गा सेटब्याक सहित।
त्यो एरिया तपाईँको त्यो नम्बर तपाईँको 2.5 भन्दा के हुनु पऱ्यो?
कम If रेसिडेन्टल हो भने होइन सर?
कम आउनु पऱ्यो। अनि If residential हो भने 2.5 भन्दा कम आउनु पऱ्यो। अनि मात्र तपाईँले चाहिँ यसको मतलब के हुन्छ भनेपछि तपाईँले 70% छोड्नुभयो क्या। यसको मतलबै त्यो हो कि 70% छोड्नुभयो, उसले क्यालकुलेट गर्दैन नि त तपाईँलाई।
ग्राउन्ड कभरेज चाहिँ ठाउँ अनुसार फरक फरक हुन्छ होइन सर? फेरि 70% छोड्ने, कहीँ अब 80%सम्म छोड्ने भन्ने हुन्छ नि त।
त्यो त तपाईँको ग्राउन्ड कभरेज अनुसारले हुन्छ। ल बुझ्नुभयो? अब यो अफिसियल युजको लागि हो। अब तपाईँको नाममा कम्पनी दर्ता छ भने यहाँनिर कम्पनीको नामहरू लेख्ने होइन, त्यो स्ट्याम्प ठोकिदिने, त्यसपछि कन्सल्टेन्टको लेख्ने, कन्सल्टेन्सी नाम, रजिस्ट्रेसन नम्बर लेख्नुपर्छ। अब हेर्नु यो मेन बुझ्नु पऱ्यो, क्याड बाई क्याड कसले गरेको छ होइन, आर्किटेक्चरल प्लान जस्तै सेक्सन प्लान इलिभेसन होइन, इलिभेसनसम्म सेक्सनसम्म मात्र फेरि है, location, site plan, house plan, section, elevation, यो पाँचवटा ड्रइङ कसले बनाएको छ, यो आर्किटेक्चरकै नाम हुनु पऱ्यो क्या खासमा।
कसले
इन्जिनियरले पनि गराउँछ, इन्जिनियरको नाम पनि राख्दा हुन्छ यसमा, मजाले राख्दा हुन्छ, ओभरसियरको नाम पनि राख्दा हुन्छ, नो प्रब्लम। ल यो आर्किटेक्ट बाइमा स्ट्रक्चरल डिजाइन, यो स्ट्रक्चरल जुन मास्टर गरे हुन्छ नि हो उसको नाम मात्रै हुनु पऱ्यो, नत्र अर्कोले भन्छ कि म जस्तै म इन्जिनियर हो नि, मैले आफ्नो नाम राख्नु मिल्दैन फेरि त्यहाँ, किनकि म स्ट्रक्चरल इन्जिनियर होइन नि त।
अरूको लाइसेन्सबाट तपाईँले गर्न मिल्ने होइन?
मिल्छ मिल्छ, जस्तै शिवनन्दन उहाँ चाहिँ स्ट्रक्चरल इन्जिनियर हो, मास्टर गर्नुभएको रहेछ, सो उहाँले आफ्नो नाम मजाले लेख्न पायो है।
ए होइन, मतलब उसले चाहियो भने मेरो ठाउँमा अरू काम गर अनि मेरो।
पैसा दिनु नि त, पर्सेन्ट दिनु पऱ्यो।
पर्सेन्ट दिनुपर्छ क्या, यदि पर्सेन्ट नदिएर केस हालेपछि पछि केस लाग्छ।
ए
चेक्ड बाई, यो चेक्ड बाईमा तपाईँको गभर्मेन्टको नाम हुनु पऱ्यो, गभर्मेन्टको इन्जिनियरले चेक गर्नु पऱ्यो नापी कार्यालयबाट, ठिक छ।
करेक्ट।
ल अब हेर्नु सिट नम्बर लेखिदिनु र स्केल यो म्याटर गर्छ तपाईँको ड्रइङ कति स्केलमा छ भनेर। र जहिले पनि यो नर्थको एउटा ड्रइङ राख्नै पर्छ होला, यो नर्थतिर फर्काएर राख्नुपर्छ यो।
माथि राख्ने कि तल राख्ने?
तर तपाईँको कतातिर फर्काएर रोटेट गर्नु, कतिले रोटेट गरिदिन्छ नि त, रोटेट गरेपछि नर्थ अब जस्तै यसलाई मैले रोटेट गरेँ तर नर्थ डाइरेक्सन त रोटेट हुँदैन नि त, यसलाई मैले चाहिँ यसलाई यतिकै छोड्नुपर्छ, ड्रइङलाई मात्र रोटेट गर्ने कि, अनि त्यो अनुसार मैले साइडमा गएँ यसरी राखेँ कि, बुझ्नु भएन? ल अब के गर्ने, मैले यसलाई चाहिँ अब लेआउट हेर्नु है, मैले यसलाई के अरे कन्ट्रोल सी गरेँ, ठिक छ। यहाँनिर लेआउट दुईवटा लेआउट दिएको हुन्छ यसले, म लेआउट वानमा गएँ, ठिक छ। लेआउट वानमा जाने बित्तिकै पहिलाको यहाँनिर यो म डिलिट हानिदिन्छु, भयो कि भएन? अहिले जुन तपाईँको यो पेज छ नि, त्यो पेज तपाईँको फिक्स भएको छैन। अहिले हामी पेज सेटअप फिक्स गरेँ, यो स्टेप मजाले हेर्ने, नो डाउट, ठिक छ।
भिडियो।
मलाई थाहा थियो कताबाट यो टोन आउँछ भनेर, आइहाल्यो। ल विन्डोज सिफ्ट are, यसलाई के भन्ने, के नाम हो यसको, कसले
पठाउने कसैलाई होइन।
ट्रेसमा
भन्छ टाइम
ठिक हो।
ट्रेस म्याप को
होइन के, यो यसलाई यसको नाम के हो? गुड, टाइटल बार भन्छ यसलाई, याद गर्नु होला है, यो टाइटल बार हो। यसलाई मैले कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी गरेँ, मैले लेआउटमा क्लिक गरेँ, यहाँनिर मैले यहाँको डिलिट गरिदिएँ पहिलाको। त्यसपछि अब म यसलाई पेज मिलाउनु पर्छ है। सो मैले यसलाई सिलेक्ट गरेर के गरेँ, राइट क्लिक गरेँ, यहाँनिर राइट क्लिक गरेँ। So right, this one is the right है।
सो मैले यहाँनिर हेर्न सक्नुहुन्छ पेज सेटअप म्यानेजर भनेर छ, छ कि छैन? मैले यसलाई क्लिक गरेँ र लेआउट वानमै क्लिक गर्नुभएको थियो नि, so it should be here वानले यहीँ हुनु पऱ्यो है। सो मैले अब त्यसलाई चाहिँ के गरेँ, मोडिफाईमा क्लिक गरेँ, ठिक छ। मोडिफाईमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त यहाँनिरको अप्सनमा जान्छु। यदि तपाईँको ल्यापटपमा डाइरेक्टली कुनै प्रिन्टर कनेक्ट छ भनेपछि प्रिन्टर आफै लिन्छ यसले, होइन? अब यदि अहिले प्रिन्टर छैन भने मैले यसलाई के गर्नु पर्यो, पिडिएफमा ट्रान्सफर गर्नु पर्यो।
पिडिएफ बनाउनु।
सो पिडिएफमा ट्रान्सफर गर्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ यो वाला मात्र लिने, ड्रइङ टु PDF.PC3 वाला लिने, ठिक छ। मैले यो क्लिक गरेँ, होइन? अब त्यसपछि हेर्नुहोस् पेपर साइजमा आउनुहोस्। गभर्मेन्टले जेनरली नगरपालिकाहरूले A3 पेपरमा लिन्छ है, A3 पेपरमा लिन्छ। तर कतिजनाले के सोध्छ भनेपछि होइन सर म A3 गरेर एउटा एउटा ड्रइङ राखेर काम छैन, मैले के गर्नु पर्यो A1 या A2 paper लिएर एउटै ड्रइङमा मैले चारवटा ड्रइङ राख्नु छ, चारवटा ड्रइङ राख्नु छ। सो म एउटै ड्रइङमा चारवटा राख्नको लागि मैले A1 choose गर्नु पर्यो या त A2 choose गर्नु पर्यो। त्यसको लागि त्यो गर्न पनि पाइयो, तर कुनै कुनै नगरपालिका के हुन्छ, जिद्दी हुन्छ, होइन मलाई A3मै चाहियो भनेर भन्छ। त्यसको लागि म A3मै अहिले सिकाउँछु तपाईँहरूलाई, तर दुइटै सिकाइदिन्छु है। मैले यहाँनिर खोजेँ A3, खोज्नु न, मेरो आँखा अलिक कमजोर है, कमजोर त छैन त्यही पनि। यो 420 र 297 छ नि, यो वाला लिने, ल्यान्डस्केप र पोर्ट्रेटवाला लिने, ठिक छ। यो लिइसकेपछि यो फिक्स गर्ने, अरू बाँकीले केही चेन्ज गर्नु हुँदैन। यो 1 mm बराबर 0.03937 mm नै हुनुपर्छ। यो कसैले चेन्ज गर्नुभयो भने तपाईँको स्केल बिग्रिन्छ फेरि, याद गर्नु होला, ठिक छ। मैले ओके गरिदिएँ, ठिक छ।
करेन्ट गर।
यसमा करेन्ट हुँदैन हौ, क्लोज गरिदिएँ,
ए।
सेट गरेर पनि होइन,
हुँदैन यसमा, यो सेट हुन्छ, अब अटोमेटिकली सेट हुन्छ, बुझ्नुभयो नि। म यसलाई अलिक भाङ्गाएर यसलाई यता पठाइदिन्छु। अहिले जुन यो तपाईँको लाइन छ नि, यो तपाईँको पेज सेटअप भइसक्यो क्या, यो पेज हो तपाईँको।
टाउको माथि।
अब हेर्नु यो तपाईँको ठ्याक्कै A3 paper हो, फेरि याद गर्नु होला, यो ठ्याक्कै A3को यो जुन यो लाइन हो नि, सबै A3को भित्र छ। अब हामीले के गर्नुपर्छ भनेपछि तपाईँले जुन अघि कन्ट्रोल सी गर्नुभएको थियो नि कपी, यहाँनिर आएर कन्ट्रोल भी गर्नु पर्यो। ठ्याक्कै यो जुन छ नि, यो डटेड लाइन जुन छ नि, डटेडको भित्र राख्नु पर्यो, यसरी बाहिर हुँदो हुँदैन, फेरि यो अलि अलि भित्र राख्नु पर्यो, ठिक छ।
लाइनमै हालिदियो भने
लाइनमा हाल्दै नै हुन्छ, तर लाइनमा तपाईँले हाल्न सक्नुहुन्न जिन्दगीमा पनि, त्यही भएर अलि भित्र राखिदिनु होला। कन्ट्रोल ए गर्ने, ठिक छ।
हुन्छ।
कन्ट्रोल ए गरेपछि कसै तपाईँले मात्र होइन कसैले राख्न सक्दैन। एससी इन्टर गर्ने, ठिक छ। स्केल गर्ने कन्ट्रोल ए गरेर, कन्ट्रोल ए नै गर्नुपर्छ, याद गर्नु होला। कन्ट्रोल एमा तपाईँको होल टाइटल बार सिलेक्ट हुन्छ है। अब मैले यो पोइन्ट क्लिक गरेँ यसरी, ठिक छ।
टाइटल बार गर्नु
टाइटल बारको क्लिक गरेँ। अब यसलाई पनि स्केल गरेर ल्याउनु पऱ्यो नि त, यो A3मा एट्याच गर्नु पऱ्यो नि त। स्केल गरेँ। अब हेर्नुहोस् कि त तपाईँले 0.01 दिन सक्नुहुन्छ, तर 0.01 दिएर के हुन्छ, तपाईँको यहाँसम्म मात्र आउँछ। तर हामीले फुल्ली एडजस्ट गर्न पाइयो यो पेजमा। सो मैले के गर्छु, यहाँनिर जान्छु, अलिक जुम गर्छु यता, यहाँनिर यता आइहाल्यो, ल ल,
यस्तो बेला मिलाउन सक्नु।
होइन भित्र आउनु पऱ्यो, जरुरी छैन कि मैले ल यतिसम्म आयो नि त, अलि यता भागेको छ। मैले फेरि के गरेँ, कन्ट्रोल ए गरेँ, एम गर्दैछु, एम इन्टर गरेर मैले के गरेँ, यो यसलाई उता भागेको छ नि त अलि, मैले यसलाई यतासम्म दुवै साइडमा सिमिलर ग्याप बनाइदिएँ। भयो कि भएन? अब माथि पनि तल पनि। ल त्यो निसु गइसक्यो हो, भाग्यो हो। ल हेर्नु अहिले ठ्याक्कै अलि मिलिरहेछ नि। ल ठ्याक्कै तपाईँले यो गर्नु पऱ्यो, यो चाहिँ के आयो फेरि। ल भयो नि, यो केही डाउट छ?
भिडियो छ सर।
यसमा ड्रइङहरू इन्सर्ट गर्ने हो के
ठिक छ, केही डाउट छ यसमा यहाँसम्म?
छैन।
छैन। अब हामीलाई के गर्नुपर्छ, तपाईँले बनाएको ड्रइङ यो भित्र इन्सर्ट गर्नुपर्छ। कसरी? एम भ्यू गर्ने, एम भ्यू गर्ने, ठिक छ।
भ्यू।
एम भ्यू गर्ने मैले यसरी ल्याएँ। अब हेर्नुहोस् तपाईँले ड्रइङ कति एरियासम्म ल्याउनुहुन्छ, पुरै पेजमा ल्याउनुहुन्छ कि छुट्टा छुट्टै ल्याउनुहुन्छ? मैले अहिले A3 पेपर हो, सानै पेपर हुन्छ, अलि थोरै योभन्दा ठुलो हुन्छ।
छुट्टा छुट्टै।
सो मैले यहाँनिर एउटै ड्रइङ पुरै ल्याएँ ठुलो गरेर है। सो मैले के गरेँ, यसरी एरिया चुज गरेँ कि मलाई यति एरियामा आफ्नो ड्रइङ चाहियो, हो कि होइन? अब तपाईँले के गर्नु पर्यो, यो पेज चाहिँ पहिला यतिमा फिक्स गर्नु पर्यो। खोइ को मैले यसो हेर्न दिनु त, ए ल
को?
हो, ठिक छ।
यसरी मैले फिक्स गरेँ। अब चाहिँ मैले के गरेँ भनेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन अप्सन छ नि म्याक्सिमाइज भ्युपोर्ट छ यहाँनिर, यहाँ क्लिक गरिदिने भयो कि भएन।
हजुर,
फेरि मैले मोडेलमा जान्छु, ठिक छ, फेरि एकपल्ट लेआउटमा आउँछु। अब यो भयो, अब यसलाई जुम गर्ने, तपाईँको प्लानतिर हुन्छ। कता छ तपाईँको प्लान बनाएको? खोइ त प्लान बनाउनु भएको छैन।
त्यही होला नि सर।
यतातिर छ।
यो आउँछ, प्लान छैन,
होला त सर।
डिलिट गर्नुभएको थियो पहिला नै, थिएन नि।
नाइ।
लेआउटबाट आएर कहिले डिलिट गर्नुभएको थियो?
खै सर, थाहा भएन।
त्यो चाहिँ थाहा भएन भन्छ त। खोइ त प्लान, खोइ त, कन्ट्रोल ए गरौँ न।
मोडेलमा होला त सर।
त्यसो भए यो लाइनतिर हेरौँ है, Z enter ए इन्टर, यो डिलिट गरौँ त, भित्र छैन नि। अब कन्ट्रोल ए, यो हो कि हो, यहाँ रहेछ। हेर्नुभयो स्केल, यो हो नि त तपाईँको प्लान, ठिक छ। कसलाई प्रिन्ट गर्ने? ल अब यसलाई प्रिन्ट गरेर यसलाई स्केलमा राखेर देखाइदिन्छु, ठिक छ नि। यो तपाईँको घर हो, यहाँसम्म फिक्स भयो, फिक्स भयो कि भएन? अब मैले के गर्नु पऱ्यो, यसलाई चाहिँ पुरै मैले A3 पेपरमा ल्याउनु पऱ्यो होइन, ठ्याक्कै। अब हेर्न सक्नुहुन्छ तपाईँले, यसलाई चाहिँ म अहिलेको लागि के गरेँ, यो जुन छ नि स्केलमा क्लिक गरेँ। मैले के भनेको थिएँ, 1 इन्ची बराबर 8 फिट, एमएममा लानुहुन्छ भने
8 फिट।
96।
1:96 होइन। यहाँनिर खोज्नु 1:96 कतै भेट्नुहुन्न तपाईँ होइन। हामी तल जाने, ठिक छ। यहाँ कस्टम छ नि, कस्टममा जाने होइन। कस्टममा गइसकेपछि यहाँनिर तपाईँले चाहिँ यहाँनिर एड गर्नु होला, यहाँनिर लेख्नु होला 1: कति हो,
96।
96।
96। यो काम गर्दैन, 96। यो ड्रोइङ युनिट पनि चेन्ज गर्नु होला है, 96 लेख्नु होला, अनि मात्र हुन्छ मेन। यो नेमिङको लागि हो, युनिटको लागि हो। ओके गर्ने, ओके गरिदिने।
फिटिनमा गर्दाखेरि यो गर्ने हो, 96 गर्ने हो, एमएममा गर्दा
त्यही त 1:96 मेन गभर्मेन्टको स्केल हो यो है।
1:8।
त्यो 1 इन्ची बराबर 8 फिट, त्यो भनेको 1:96 हुन्छ। अब मलाई हेर्नुहोस्, म यसलाई क्लिक गर्ने बित्तिकै यसलाई धेरै फोकस गर्छ, हेर्नुहोस्। यतिको हो तपाईँको फिक्स भयो। अब तपाईँलाई अब यसलाई लक गरिदिनुपर्छ तपाईँले,
त्यो सर माथिको आयो त सर त्यो।
त्यो हटाउनु पर्छ नि त हामीले। ल यो आयो नि, यसलाई मैले लक गरिदिएँ। अब जुम गर्दा हुन्छ, बिना लक गरिकन जुम गर्नुभयो भने तपाईँको स्केल बिग्रिन्छ फेरि, बुझ्नुभयो? मैले फेरि यसलाई स्केललाई यो लकलाई हटाएँ, प्यान गर्न सक्नुहुन्छ तपाईँ, यसलाई मिलाउन सक्नुहुन्छ।
सर त्यो
यहाँनिर तपाईँको दुईवटा ड्रइङ आउन सक्छ नि त, यसरी दुईवटा ड्रइङ पनि हटाउन सक्नुहुन्छ यो प्लानमा।
अनि सर त्यो
यसको मतलब थाहा हुन्छ कि यो प्लानमा तपाईँले चाहिँ यो एरियामा कतिवटा ड्रइङ तपाईँको अट्छ भनेर मजाले ल्याउने, त्यो अनुसारले अटाउन पनि सक्नुहुन्छ यसलाई।
सर त्यो कोठा कोठा आएको छ नि त सर, त्यो हटाउनु मिल्दैन?
मिल्छ, ग्रिडलाई अफ गरिदिने हटिहाल्छ नि, त्यो हुन दिनु नि त, काम छ नि त्यसो। त्यसले तपाईँले खाइरहेको कि खाना मागिरहेको। ल भयो नि यो।
अब यो डाइरेक्ट प्रिन्ट गर्ने
अब मैले यसलाई चाहिँ लक गरिदिएँ, लक गर्नु नबिर्सिनु होला फेरि। अब जुम इन जुम आउट गर्नु हुन्छ। अब मैले यसलाई के गरेँ, डाइरेक्टली कन्ट्रोल पी गरिदिएँ, continue to plot single sheet भनेर राखिदिने। अब हेर्ने, मैले चाहिँ अहिलेको लागि के गरेँ, यसलाई चाहिँ प्रिन्टर छैन, यसले कनेक्ट भएको, प्रिन्टर भएको डाइरेक्टली हुन्थ्यो, A3 paper पनि छैन। यसलाई मैले डेस्कटपमा सेभ गरेँ, के नाम राखेर गरिदिनु ल,
1 2 3 4 5।
इलिभेसन गर्ने
ल इली तपाईँको पनि नाम राखेँ, 5 पनि राखिदिएँ, भयो नि, इली 1 2 3 4 5, ल भयो नि। अब यो अब हेर्ने, आफै डाइरेक्टली PDF खुल्छ तपाईँले, ठ्याक्कै हुन्छ। यो तपाईँको ठ्याक्कै पेपर भयो, यसरी ड्रइङ आउने भयो तपाईँको, हो सबै ठ्याक्कै एक्ज्याक्ट, सानो अक्षर पनि तपाईँले ठुलोमा देखिने भयो।
ए ओके सर।
अब यो हो तपाईँको स्केलिङको प्रोसेस।
स्केल। जस्तो यदि ड्रइङ एमएममा छ भने कस्तो तरिकाले बनाउनु?
कुन एमएममा छ भने झन् राम्रो, 1:96मा राखिदिने, जेमा राख्नु 1:96मा राख्नै पऱ्यो। पेपरको लागि कुनै यो त्यो हेर्ने होइन, पेपरको लागि 1:96मा राख्नु पऱ्यो है। एकछिन म उता हेर्छु ल,
हुन्छ सर, हुन्छ,
रेकर्डिङ बन्द गरिदिनु,
मेरो फोन कहाँ छ,
म गरिहाल्छु।
कसको हो र?
सेभ गरिदिनु।
सेभ गरेर पठाइदिनु है सबैलाई।